ताउसमा पकाएको रोटी 10वटाको रोटी 10वटा खाने मान्छेले भन्दा त्यो दुईटाले आनन्द हुन्छ। 10वटा रोटी खाने भन्ने यहाँ ठुलो हो,
10वटा रोटी आनन्द हो।
मैले नै खाइदिन्छु 10वटा रोटी
सानो सानै हो।
आनन्दले। ओहो, हामीले पनि पहिला पहिला
एक पाउ आटाको कतिवटा रोटी बन्छ लु भन्।
एक पाउ आटा, त्यस्तो एक पाउ आटा निकाल्नु हाम्रो त
हाम्रो त
अड्कल हुन पऱ्यो नि त, एक्लै बनाइदिँदा वा दुई तिनजना बनाउँदा आधी किलो आटा।
अड्कलै छैन मलाई त, किनभने अब हाम्रो घर अब त्यत्रजनालाई पिठो मुस्ने एक बाटा ल्याएर हो खाँदा खाने रोटी पकाउँदा आमालाई मात्र पकाउँदा आमाले पकाउनुहुन्छ, कतिको पकाउनुहुन्छ के थाहा। आमाले कहिले कहिले ढेँडो खानुहुन्छ, कोदाको ढेँडो खानुहुन्छ, कहिले गहुँको मकैको भात खानुहुन्छ, कहिले रोटी खानुहुन्छ के। धेरै जस्तो दिउँसो खानु भने खाँदा रोटी बेलुका खानुहुन्न,
दिउँसो रोटी खाएपछि त बेलुका खाने मन हुन्न।
ढेँडो खानुहुन्छ। बिहान चाहिँ भात सधैँ प्रायः जसो। हाम्राको त बढेछ अचल हो त्यसरी ढेँडो खान लाउनुको रोटी खान लाउनुको, नत्र जति पनि बिहान भात खाइदिनुहुन्थ्यो, बेलुका भात खाइदिनुहुन्थ्यो, बढेर 400-500 नै पुगेछ।
तपाईँको कति छ?
मेरो अहिले त 200 कति छ। मैले 2 महिना भयो चेक गर्न गएको छैन। अब यो मैले असारमा जेठमा चेक गरेको, जेठ 14 गते 200 195 कति थियो खाएपछि।
तपाईँको त कमै रहेछ नि,
पहिला त्यस्तो 300-400 थियो नि, आलु खाने तरकारी खाने त्यस्तो। अहिले मैले वैशाखबाट एकदम सबै कन्ट्रोल गरिदिएको। आलु यताउता परेको मर मसला यस्तो टमाटर समाटर मतलब कहिले कता न त अब हाल्छु कहिले नत्र त्यो यिनीहरूले अब दिनदिनै त्यो टमाटर हालेर हरेक चिज सब्जी तरकारी बनाउँदाखेरि केही न केही अब कति झ्याउ गर्ने कति झ्याउ दिगदारी गरे जस्तो हुन्छ भनेर फेरि मैले आफै बनाएर अनि त्यहाँबाट छुट्टै आलु नै नखाने छुट्टै बनाउँछु।
खाना बनाउँदा कहिले कता त खानु पर्यो,
अब झन् यो महिनाबाट त झन् अब मलाई त त्यहाँ अब एकदमै छुट्टै नि हो। यो साउनको महिना त अब च्याप्पै अति मासु पकाएको भाँडा पकाएको नि खान्न, त्यसमा उ नि भएन।
लसुन प्याजै खाना भएन।
ल माछा मासु पकाएको भाँडा त म त सित्तीमिती मैले पकाएको मैले खानै हुँदै नहुने।
तपाईँले त कहिले नि खानु भएन होला है माछा मासु?
माछा मासु सानोमा खाइयो ज्वाइँ, त्यहाँबाट यो सन्तोषी माको व्रत लिएपछि पनि खाइयो।
सानोमा खानुभयो।
अनि यतिखेर झन् मलाई यो 96 होइन सन्तोषी माको व्रत लिँदा 28 वर्ष लिएँ मैले। अब 16 शुक्रबार सन्तोषी माको व्रत लिएर मलाई यति राम्रो पनि भएको हो कि नराम्रो भएको होइन। त्यो सन्तोषी माको व्रत लियो 16 शुक्रबार साङ्गेत गर, 16 शुक्रबार साङ्गेत गरेपछि 2 दिन छोडेपछि फेरि लिमलिम लिमलिम भइहाल्ने।
उम्,
अनि त्यसो गरी गरी मैले माछा मासु छोडेँ। सानोमा त खाइयो, नखाएको होइन, खाएकै हो। अनि मैले त्यति उ गर्दैन थिएँ, घिन्ना गर्दैन थिएँ। यो प्रसादीहरू ल्याउँदाखेरि साङ्गेत गरेको बेलामा, व्रत छोडेको बेलामा क्या साङ्गेत गरेर छोडिन्छ नि, त्यो बेलामा यो उसको कहीँ संसारी माईको केहीको देवी देउताहरूको पूजा गरेको प्रसादीहरूमा त्यसमा मैले त्यति दूर दूर गर्दैन थिएँ कि लटपट पर्छै पर्दैन जस्तो त्यस्तो निन्दा गर्दैन थिएँ, परेकै हो। त्यहाँबाट मलाई त्यस्तो गर्दा गर्दै गर्दा गर्दै सबैले खाना पर्छ, माछा मासुको रस खाना पर्छ भने मेरो शरीरले दिएन। अनि यहीँ अपरेसन गर्दाखेरि पनि, यहाँ अपरेसन गर्दाखेरि डक्टरले अब 3 महिनासम्म हस्पिटलमा पेट पाकेको पाकै छ, अपरेसन गरेर अरेर घर ल्यायो। टाँका खोल्न जाँदाखेरि जम्मै भुँडी पाकेको है मेरो, पाकेर फेरि 2 दिन 3 दिनको दिन तुरुन्त गयो, 6 दिनको दिन उहाँबाट आयो, 10 दिनको दिन टाँका खोलियो, 11 दिनको दिन 10 दिनको दिनै दुपुर्दै गइयो। गएपछि 3 महिना बस्नु पऱ्यो, आज सोरेर फाल्छ भोलि गर्दा मलाई त हैरान परेर गुरुसिनीहरू आमै यो बजै त कस्तो दुख्या छैन, यो बजैको त आन्द्रा दिक्लिनी लगाइराखेछ, यो बजै त जहिले आउँदा पनि यहीँ छ भन्छन् गुरुसिनीहरूले, झन् डराउन दिन्छन्, आफूले हेर्ने कुरो हुन्न।
उम्,
अब यस्तो घाउ भएर नि यो बजै त यहीँको यहीँ छ, औ अन्त ठुलो डक्टर उहाँ काठमाडौँतिर नलैजाने, यस्तोमा ल्याएर राख्ने भनेर कराउँछन्। आफू चुप लाग्यो। त्यस्तो गर्दा गर्दै डक्टरलाई भन्यो, हजुरले सुगरमा अपरेसन गर्नै नपर्ने, 7 दिनसम्म हजुर बिहोस हुनुहुन्थ्यो, केही हुन्छ कि भनेर गरेँ। आजसम्म म मरेको भने मेरा छोराछोरीले भुलिसक्ने थिए, धन पनि बच्ने थियो। म जसै जन्मेको मर्नै हो, आज मऱ्यो नि म मर्नै हो, भोलि मऱ्यो नि मेरो यस्तो यो दुर्गति मेरो छोराछोरीलाई देखाउन भन्दा धन सम्पत्ति हुने धनीको लागि त के हो, हामी जस्तो घर गाउँमा बसेको खेती किसानी जागिर पेसा केही नभएको नोकरी चाकरी नभएको मान्छे, हामी किसानी मान्छेलाई चाहिँ एक हजुरले बुझ्नुहोस् किसानीलाई कति समस्या पर्छ। एकछिन कहीँ भुल्यो भने त्यसलाई कति समस्या पर्छ भने आफूले बुझ्ने कुरा हो, गरेर बुझ्न पऱ्यो कि पढेर बुझ्न पऱ्यो। हजुरले यो मलाई अपरेसन आफ्नो खुसीले चाहिँ साइन गराएर गर्नुभयो। अहिले मेरो यत्रो 2-3 महिना पुग्न लागिसक्यो, 2 महिना भयो। हजुरले बहुत एकदम आफ्नो खुसीले अपरेसन गरिदिनु भयो। गाली दरदरी रोयो त्यो डक्टर।
पर्जलदीप,
अनि त्यहाँबाट डक्टरै रोयो, त्यस्तो नभन्नुहोस् आमा, हजुरलाई केही हुन्न, म प्रार्थना माग्छु, प्रार्थना गर्छु म हजुरको लागि, केही हुन्न, सन्चो हुन्न।
रोयो डक्टरै रोयो। उम्,
आजसम्म हजुरले सुगरको डक्टर सुगरको अपरेसनै गर्नुभएको रहन्छ यहाँ, जम्मैले अपरेसन सुगरमा हुन्न भन्ने,
ए पर्जल उठ उठ उठ।
उम्।
हजुरले किन यसरी गरिदिनु भन्नु। 7 दिनसम्म हजुर बिहोसको बिहोस हुनुभयो। अनि त्यहाँबाट सोधेको हुन्छ होला भनेर गरेको, अब यस्तो भयो होला नि भन्यो कि त्यो डक्टर सन्तोष डक्टरै बरबर बरबर आँसु झारेको। त्यस्तो किन नभन्नुहोस् आमा, साह्रै नराम्रोसी भन्नुभयो, मेरो पनि आमा हुनुहुन्छ। मैले राम्रै होला भनेर उ गरेको, अलिकति समस्या पऱ्यो। खाने त्यहाँ चिया पनि मुसुरको दालको पानी र त्यो पापड त्यति हो,
हस्पिटलमा त्यसरी।
होइन त्यहाँभन्दा बाहिर खानेकुरै भएन क्या, त्यति हो।
ए।
अनि त्यहाँबाट सबै वरिपरिकाले यो बजारले त केही खाँदैन, केही खाएको छैन, कसरी बढ्छ, 500 हुने सुगर, त्यो काटेको छ नि, त्यो काट्यो भने ज्वरो आयो भने सुगर बढ्छ क्या। यति मलाई त 28-29 वर्ष भयो अनुभव छ।
उम्।
अनि त्यहाँबाट पछि त्यसले डक्टरले के भन्यो भने, मैले भनेको एउटा कुरा मान्नुहोस्, हजुर कतिचोटि हस्पिटलमा आउनुभयो, आएर चेक गर्ने हस्पिटलै यही हो, मैले हो हजुरको चेक गर्ने, सुगरको डक्टरै मै हो, र अन्डा खानुहोस् त भन्यो।
ए।
हजुरले भित्रको पहेँलो नखानु, अन्डा त हजुर अब शाकाहारी नबन्नु त जीवन बचाउनुपट्टि लाग्नु।
अझै खाइसक्नु भएको छैन?
त्यो अन्डा फक्राएर पहेँलो फालेर पानीसित भने निल्नुहोस् त भन्यो। के को त्यो डक्टरले गाली गरेर ल ल्याउनु भनेर अर्कालाई ल्याउन लाएर मेरो उसको सामुन्ने पहेँलो फालेर पानी हालेर निल्नु त, 2-3 दिन निलेपछि यसो घाउ ओभाउँछ, झन् उल्टी भएर झन् घाउ टन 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 ton.
झन् गाह्रो भयो।
Parjal
अनि त्यहाँपछि त्यस्तो भयो, खानु जस्तो एक दिन उल्टी हुन्छ, 2 दिन उल्टी हुन्छ, अनि बानी परिन्छ कि जिउ बाँचेर हजुर तगडा भएपछि नगर्नु केही भएन।
उठ उठ उठ। खाइस भइ।
सन्चो गर्नको लागि त गुखा भने पनि सन्चो गराउन पऱ्यो कि आमा भन्छ। अनि त्यसो गरेँ।
उठ।
अनि यहाँ अब त्यो बल्ल बल्ल गरेर अलि विशेष भयो, कस्तो कस्तो दबाईहरू महँगो महँगो, एउटै 3000को सुई, त्यस्तो सुई लगाएर त्यही एउटै 3000को सुई लगाएर सन्चो भयो। दिनमा 3टा सुई लगाउनु, दिनको एउटा सुई 3 दिन लगाएर 9000को सुई।
नानी।
ए।
त्यस्तो गरेर घाउ त ओभायो, अलिक ओभायो, दुख्न चाहिँ दुखिरहेको थियो। 3 महिना टुरो, पुस माघ फाउन चैत, चैतको 27 गते न कति गते आएको, 4 महिना, महिनाले 4 महिना दिनले 3 महिना पुरा हस्पिटल पिस्टलमा बसेँ। उहाँबाट यहाँ आएँ, यहाँ आएर अलि बिसेक अलि बिसेक होला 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 मलाई चाबो। अनि त्यहाँबाट भित्र बाहिर त गर्छु। अनि मलाई के भयो, त्यो अन्डा खानुपर्छ भने अनि यिनीहरूले नि खानु क्या खानु, हजुरले त नखाने भने एक दिन यहाँ नि खाएँ। मैले खान्न, मरे मर्छु आ छोरा, के छोरा नाति नातिना सबै कुरो भएछ, बास छ गाँस जहाँ गएर ल्यायो हुन्छ। म 32-33 वर्षको हुने।
भोलिपल्ट र त झन् खोकी लागेको छ, झन् खोकी निउतो हो एउटा। अनि त्यहाँबाट खान खाऊ त तातो पानीसित खुर्लु खुर्लु निल। अनि त्यहाँबाट त त्यो पतिनाका पात सात यसो केही खाएर चाहिँ मुखमा चापिराख, उल्टी हुन्न। उल्टी हुँदा त्यस्तो खाएर उल्टी भएछ भन्यो भने दबाई पनि दिएको थियो कि उहाँबाट, अनि भएन। झन् म बिमारी भएँ, झन् बिमारी भएँ। यता सुत्नुहुन्छ त्यहीँ सुत्थेँ। राति यसो गरेर उता फर्किन्छु भनेको सपनामा यत्रो मुसो आएर त्यहाँ अँठिएछ, अँठिएर मेरै खुट्टाले मरेछ। अनि त्यहाँबाट त्यो मुसाको पुच्छरमा समातेर मैले त्यो पुलमा लगेर फाल्न पऱ्यो खोला, मुसो मरेको यहाँ राखे त रोग निस्किन्छ, फाल्न पऱ्यो भनेर लिएर गएँ।
अँ,
लिएर सपनामै लिएर गएँ।
सपनामै। अँ।
अनि त्यहाँबाट यसो हेरेको त ओहो, माछा मार्ने मान्छे त कति हुन् यस्तो सिधा ढडियामा माछा। ओहो, म यति रोगी बिमारी मान्छेले ती माछा खान पाउने भने त ताजा ताजा बल्लको तागा त आउँथ्यो भन्दै रहेछु सपनामा। त्यो मुसो निल्न सके छैन।
देउसा अन्डा निल्न सकियो छैन।
अनि त्यहाँबाट आएको त यो फर्किने यो पल्लो घरको त्यो ढोकाको आडामा त यसो हेर्दाखेरि त माथिसम्म उभिने तलबाट त्यति हल्को मान्छे छ, यति दारी पालेको ल हेर्नु।
उम्,
तँलाई माछा मासु तँलाई जुठो बिठो खाना हुन्न भन्दा पनि यति हुँदा तँलाई थाहा छैन, अझ माछा खाने भन्छस्, खबरदार त्यहाँ माछा नखा।
कहाँ जाने हो हामी कहाँ? घर
उम्,
फरक्क फर्केर यसो हेर्दा त हल्को तिनको ढोकाको आडा उतापट्टि त्यस्तै मान्छे
घर के घर, हाम्रो घर जाने हो अब।
उम्,
उभियो। त्यहाँबाट त ओहो, म त के भनेछु, यो त को यस्तो यति हल्को मान्छे भन्दै भन्दै अनि त्यहाँबाट माछा मासु खान हुन्न भनेको अझ ढडियामा परेको माछा भन्दै आउने, त्यति हुँदा नि चेत नपाउने भन्दै त्यो मान्छे त्यहीँ हरायो। आएर म यहाँ बिस्तारामा आएर पल्टिने पनि झसङ्ग बिउजिने पनि भएँ।
उम्।
ओहो, त्यो बुढो त पहिला नि देखिएको सिकारी, सबैलाई देखिएको सिकारी रहेछन्, मलाई सिकारी देखिनु भयो भन्थ्यो क्या।
ए।
अनि त्यहाँपछि के यो ढलान गर्ने बेलामा उतापट्टि बालुवा थुप्रो थुपारेको, राति तिनै बुढो आएर यसरी नै हो क्या नाम देवी भने, हजुर तेरो छोरालाई नपठाए भोलि कहीँ पनि अब अर्काको उसमा गएर फसिन्छ, पठाउँदै नपठा भन्यो सपनामा तिनै बुढाले हो क्या।
उम्, उम्, उम्,
अनि पठाउँदै नपठाए अर्कोको लैलैमा गयो भने फसिन्छ भनेर भन्। जुरुक्क उठेर नुहाइधुवाइ गरेँ, धुपबत्ती गरेँ, अकान बाबु बाबु भने, हजुर किन र त नजाए कहीँ पनि आज एकदम मैले यस्तो सपना, ह्या आमा पनि उही के हो के हो, सपना पनि कहीँ साँचो हुन्छ, सपनामा के के देखि सबै कुरा हुन्छ र भन्छ के अरे।
उम्, उम्। कुन चाहिँ दाइले?
दीक्षा दिए मैले कान्छालाई के
कुन चाहिँ? ए, कान्छा दाइलाई। अँ।
दीक्षा दिएका हुन्थे, उनले बचाउन खोजेका हुन्। भगवान् सबैमाथि भगवान् हुन्छ, सबैलाई भगवान्ले त्यस्तो भन्नेबाट किन जाँड रक्सी खाएर नाला गुल्टेर बस्थेर मलाई पो सूचित गराउन भने त नि, हे भगवान् मेरो रक्षा गर भनेर दिनराति गरेको हुनाले उनले त्यस्तो दीक्षा दिए, प्रकटै भगवान् आउने हुन्छ यहाँ भने।
अँ, अँ।
आ सपना त्यस्तै हो। माइलालाई भने, माइली बाबुजीलाई भने, माथि कान्छा बा आउनुभयो, कान्छा बालाई भने, अनि सानो बालाई पनि भने, के हाने त नि हामीले भने, तैँले देख्यो सपना सही सही पर्छ जहिले पनि भन्नुभयो। अनि त्यहाँबाट मानेन, साँचो हुन्न त्यस्तो सपना पनि भनो। गयो 9 बजे यहाँ त त्यो लिला मगरको छोरासित गयो। आखिरीमा त्यो ज्ञान।
अनि ती 3000 रुपियाँ त्यो केटाको, यसको 3000 रुपियाँ दिएर अनि भोलिपल्ट अनि रात बस्छ।
अन्त 3000 फिर्ता हुने कि गयो भ्याइयो?
गयो नि अब त कहाँ फिर्ता आउँछ र त्यो।
अन्त बिना कसुर त्यत्तिकै लएर थुनेर 3000 डान्न त पाउँदैन नि त फेरि।
त्यसै भन्दा नि अब यिनीहरू परे नि, अब यही ठाउँको यही गाउँको यिनीहरू थिए भनिदिएपछि भएन,
के भयो हो भाइले नानीले जोखा चिनिदियो, माथि पसल चिनिदियो चिने है
यिनीहरू थिए भनिदिएपछि भयो नि। सँगै पढ्ने हुन्, एउटै गाउँ हो एउटै ठाउँ हो भनेपछि छोड्छ र यिनीहरूलाई थाहा छ भने जसले पनि सोध्छ नि, सोचिहाल्छ जसले पनि, हामीले सोचिन्छ पक्कै
चिनिया भए जोखा
भनेपछि भोलिपल्ट ल्याउनु भयो।
यिनीहरूलाई थाहा छ भने, नत्र के कामले आइस, किन आइस, के कारणले आइस, केही न केही तेरो यसमा तालुक जोडिएकै छ।
अँ, अँ।
अनि त्यहाँपछि त सोध्थिन्, तिमीले के सपना देखेछौ आमा भन्थ्यो कि यसले। त्यस्तो सोध्न थाल्यो कि मैले त्यहाँदेखि आमा जस्तो देखेँ त्यस्तो पर्छ भन्ने। त्यहाँपछि त मेरै विश्वास गर्छ कि सपनामा यस्तो देख्यो, आज यस्तो नजा यस्तो नगर भन्यो भने रोकिन्छ क्या त्यो।
उम्,
अनि भोलिपल्ट बिहान मैले त बुढाले त्यस्तो त माछा खानालाई त्यस्तो गर्यो भने फेरि उठेर सके नसके गरेर नुहाइधुवाइ गरेर धुप राखेर मैले भगवान् आजबाट मैले खाने छैन त नि, म बिटुला परेँ दुईवटा अन्डामा, मलाई सन्चो होस्, मलाई केही खानै सके वर्ष औषधि पनि खान नपरोस् है भगवान् भन्दै त्यहाँबाट के देखिएका हो।
उम्,
यहाँ पहिला त पितृ नै सम्झना पऱ्यो, हामीलाई पितृ छोडेर अनि घरका यताउता वास्तु देवताहरू उनलाई तर्काएर अनि बल्ल भने उनलाई धुप हालिदिएँ, धुप हालेँ, गाई कुकुरको धुप हालेपछि अनि त्यस्तो यिनी रहेछन्। यो सबै घुम्ने यहाँ माथि देउता नि तिनै उत्रिँदो रहेछन्। ऊ सबैलाई त्यस्तो थाहा उ गर्दैनन्। त्यो यिनी यहाँ पल्तिर दिदीलाई पनि तिनले पनि राम्रै गर्छिन्। अनि बुढा बितेर एक दिन वर्ष दिनको दुःख भोग्ने बेलामा दुःख भोग्ने थिइन्। अनि कसले सल्काएको चुरोट खाँदाखेरि सपनामा पर्खतै भन्छन्, तैँले दुःख भोग्ने, नेमटेम गर्ने, सबै कुरो गर्ने, अर्काले सल्काएको चुरोट किन खाइस् भनेर भने मलाई भनिदिन् कि तिनले।
अनि।
अनि बल्ल मैले अनि कस्ता थिए बुढा, सेता थिए भनेर मैले भने, अँ मलाई दुई तिनचोटि देखिए भाउजू भन्छन् त्यो बुढीले नि, अँ हो। अनि विश्वास लाग्यो मैले यिनलाई नि। अब जसले राम्रो हो त तिनी पनि एकदम न्यामध्याम यता त्यता सबै कुरो हो कि धुपसुप राख्ने, उसको नाममा सम्झेर धुप राखिदिएपछि नि अब धेरै उ हुँदो रहेछ क्या। मलाई त हुई नै हो, मलाई उहाँ दिने सन्तोषी माता हुन्। म एकदम कस्तो जग्गामा बस्दा यसरी जा, यस्तो ठाउँ छ, यसरी पठाई तँलाई साङ्गेत गरेको कति 7 दिन जानु त भनेर पठाएको। तावा बाँध्ने जल लाउने पूर्णिमाको दिन तावा बाँध्दा बाँध्दा कुसाजुला जानु तिनीहरूले समातेर लिएर हिँड हिँड। अब सबै तेरा फुपूहरू मैले उहाँ चिताउन छोडेर आएँ।
दिदीलाई लिएर हिजो मेच खाएको थियौ नि, हो त्यहाँ एउटा बिस्कुट लिएर आऊ दिदीलाई लिएर चप्पल आऊ त, उता चप्पल।
को भन्नुहुन्छ भने यिनै उही।
त्यही क्या तिनीहरूकै नातो पर्छ क्या। बुढी मरिनन् उसकी आमा,
मलाई लिएर जाने
उतापट्टि फुपू भन्ने मरिनन्, बालाई दाइ भाउजू भन्नुहुन्थ्यो क्या।
नचढिकन हिँड है।
के अरे बिस्ने अर्का के अरे के नामै भुलेँ मोहन, तिनीहरूको नाम भुलेँ क्या यहाँ आएर भान्जाहरू क्या, आमाकै भान्जाहरू पर्थ्यन् क्या। अनि ती आमाहरूको घरभन्दा यतैपट्टि के, अँ होइन होइन त्यहीँ यतापट्टि हो, यतापट्टि मैले नामै बिर्सेँ।
16 नम्बर।
ए कान्छीले चिनेছি होली, नाम बिर्सेँ क्या अहिले तिनीहरूको नाम के भनेर बोलाउँछ नि उहाँ। अब साइला काइला कान्छा बरबटी ती आमाहरूको घर टाढा बुढी थिइन् नि, ती मरिन् नि, तिनका छोराहरूको नाम के अरे बिस्ने, अर्को के अरे त्यही क्या फुपू भन्थ्यो नि तिमीहरूले, आमालाई दाइ भाउजू भन्नुहुन्थ्यो मलाई सोधियो।
पाँडे काफ्ले
अँ काफले क्या, काफलिने बुढी।
तिनै शालिग्रामका
ए
ए
बाबाहरू हुन् के चिन्नु हजुरलाई।
त्यहाँ तिनीहरूको फेरि उताबाट आफ्नो आफ्नो पर्ने हुन् तिनीहरूले। अनि त्यहाँ फुपूहरूलाई सबैलाई मैले पोहोर घर पठाइदिएँ, तँ त आउँदैनस्, मलाई भाडा यो जग्गा तैँले खा, म
शालिग्रामले त कुरा निकै गर्थ्यो नि, यहाँ बस्न छ भनेर सब थाहा भन्थे, कुरा गर्थे।
शालिग्रामलाई होइन पाँडेलाई होइन र कान्छा पाँडेलाई।
शालिग्रामले चिन्दा रहेछन् कि?
कान्छा पाडेलाई के
ए पार्वती चिया लिइदेऊ त।
बिहान चिया खाँदै बस्दै भयो।
अँ
लिएर।
तिनीहरू दुइटा किन गएको केटी
को जहाँ कि जान्दै छोडेर जा। अनि तिनै बुढा त्यो चलनपुरीमा पुसाजुलाई ताहा बान्दिन्छु भनेर जानुभएको, च्याप्पै समाएर लगेर ल केटा तैँले यो खा भन्दा मै पुसाजु मेरो घरमा 7,000को त जेठाजिमी छैन, मैले 70,000को कसरी आँटु?
यहीँ राख्नु म जान्छु।
है तेरिका त्यति टाँटी छन् बुहारी, तँ यस्तो भए पनि के को म यस्तो छु भनेर मरेको थिएन, बुहारी कति टाँटी छन्, सब गर्ने बुहारी हो भनेर। ए बुहारीलाई सोधेर आइज, तैँले गर्न तेरो हिम्मतै छैन, तँ त नामको मन मर्द मान्छे होस्, जा बुहारीसित सोधेर आ त, मलाई 10,000 त दिन सक्ला भन्दाखेरि कहाँबाट दिने भन्नुभएछ। म खोज्छु तैँले तिर्छास् भनेर अरू पैसा। अनि पछि फेरि मसितै कुरा भयो। अनि खोइ साइलालाई त आँटेन के अरे भज्जाले, ल बुहारी ल भन तिमीले, ल आऊ मलाई 10,000 भाडा खोजेर लान्छु, त्यो तिर जति महिना नि ब्याज तिर्ने हो, अनि 6 महिनाको टाइम दिन्छु, गाई ब्याउने पनि छन्, कति 4वटा माउ गाई थिए, 4वटा माउ गाई, दुईवटा बाछा बाछी छन्। अब यी ब्याएपछि कति कोही तिम्रा कोही यो गरेर बेच, अनि फेरि यहाँ यत्रो जग्गा छ, जग्गा पनि थोरै हो र, एउटा दुईवटा फुत्क्यो भने त कहीँ जालान् भन्न नपर्ने, गाई फुत्क्यो नि त्यही जग्गा त्यहीँ कमाएको मैले 15 वर्षभित्रमा, दिन रात एक त गरेर म सुतेकी होइन, म राति 12 बजे सुतेर बिहान 3 बजे उठ्न जान्थेँ। त्यहीँ बस्दा बस्दै आमापार्टीको अध्यक्ष बनाएँ। ओहो अध्यक्ष बनाइदिएर अनि त्यहाँबाट बाटो निकाल्न म गएपछि बाटो दिएँ, जग्गा थुप्रो थियो बाटा साइडमा, उहाँबाट यहाँ तकको जग्गा एउटा गाडी चिर्ने जग्गा दिएँ, 4 हात मात्रै थियो, सबैको बाटामा घर थियो, मेरो जग्गा थियो। त्यहाँबाट यति जग्गा दिएर गाडी उ गरेर अध्यक्ष उहाँ एकदम अब हाइकोर्टबाट सही छाप लाएर ल्याएको अध्यक्ष बनाइदिएपछि लाइन ल्याएँ, बाटो बनाएँ, पानीको व्यवस्था मिलाइदिएँ। मान्थे के एकदम मान्ने असाध्यै, अनि साह्रै मान्थे। त्यहाँ तिनले त्यस्तो गरेर त्यो जग्गा दिएपछि भोलिपल्ट हेराएर अनि त्यहाँबाट उहीँ अहिले उहीँ छन् हामीलाई ल्याउने मान्छेहरू पनि। अनि लौ त नि भाडा जानुहोस् त नि भने मैले, जय सन्तोषीमा हजुरले दिएको दिन्छ, हजुरले जे गर्ने गर्ने भने नुहाइधुवाइ गरेर धुप हालेर
सन्तोषी माले दीक्षा दिनुभएको थियो त्यही।
दिनुभएको थियो। आँटेँ होइन, तैँले देखेको सपना ठिकै भयो, तर तिर्न सक्ने नसक्ने भने तिर्ने बाटो देखाइदिनु गर्ने हामीले। जब हाम्रो आँखा छन्, हात खुट्टा छ, हामीले सबै सोच्न सक्छौँ, हाम्रो दिमाग छ, आँखाले देख्न सक्छौँ, कानले सुन्न सकिन्छ, नाकको त खानेको लागि मात्र यो राम्रो नराम्रो जान्ने, अरू सबै हामीले गर्ने हो। भने उहाँ गएपछि मैले दिन रात गरेर मैले त तिउन तरकारी सागहरू बनाउने बेच्ने, म्यावाका बुट्टा उति केरा उति सबै तरकारी बेची बेची उहाँ गएर अधिया बाख्रो ल्याएर पालेँ, अधिया कुखुरा ल्याएर पालेँ, त्यहाँबाट एक जोडी पर्या ल्याएँ, पर्या नि गोठैभरि उहीँ उनीहरूकै गोठ सबै कुरो घरै थियो के अरे खरको झुप्रा भयो नि। अनि त्यहीँ बस्दा बस्दै मैले धुकुडी खेल्ने गर्ने गर्दा गर्दै अनि गाई ब्याएँ। माघमा साउनमा हामीहरूको साउन भदौ असोज कार्तिक मुसिर पुस माघ, माघमा त्यति पैसा बनाएर त्यस्तो तिउन तरकारी बेचेर त्यहाँ एकता गरेर अनि धुकुडी खेलेर गरेर तिनको 70-60 हजार रुपियाँ अनि त्यहाँबाट तुरुन्त पठाइदिएँ, त्यहाँदेखि पठाइदिएँ। यहाँ भयो नै। मेरो अपरेसन गर्दा 80,000 लागेको गोठै रित्तिएको। जय सन्तोषीमा भनेपछि अब काम केही बिग्रेला नभन्न नपर्ने शक्ति त्यस्तो क्या।
उम्,
सन्तोषी माको त एकदम मैले त अहिले त घर बुहारीहरू ल्याएर मात्रै नत्र अझै पनि सम्झिने हो भनेदेखि त्यो सम्झेर धुप हाल्ने हो। मैले गर्न सकिनँ, मेरो व्यवस्था यस्तो यस्तो भयो भनेर धुप हालेपछि केही न केही हुन्छ,
उम्,
त्यस्तो हुन्छ। त्यही भएर त्यस्तो दीक्षा दिएरै हो। गरेपछि भगवान्को एउटाको सहारा मागेपछि त्यसो पनि पाइन्छ क्या, नपाउनु कुरो होइन। त्यहीँदेखि एउटा त्यस्तो भयो। त्यो मैले माछा मासु पर्न नआउने। अस्ति वैशाखको 27 गतेसम्म मैले बुहारीहरूले पकाएको खाइराखेको थिएँ।
उम्,
यहाँ हामी दुईजना आमा छोराको कुरो।
उम्।
अनि म यहाँलाई माइली भाउजूलाई 3 दिन भएका, यहाँ 27 गते 2076 साल, अब वैशाख 75 साल 76 साल 76 साल 27 गते शुक्रबार शुक्लै सप्तमीका दिनै यहाँ पूजा लागेको थियो यो कोठा यो घरमा।
ए अँ।
म यहाँलाई माइली भाउजूलाई 3 दिन भएको। मैले त पकाउन पऱ्यो, खाना दिनु पऱ्यो, उनीहरू त जम्मै छोइछाप नगर, मेरो साथ सन्जेल तिमीले छोएर तिमीहरूले पन्छेकाले छोएको देउतालाई लगेर चढाउँछन्, भित्रीलाई लगेर चढाउँछन्, मेरा आँखाले मैले कसरी देख्छु कि म टाढै हुन्थेँ भने त्यतिकै हुन्थ्यो।
उम्,
3 दिन चाहिँ मैले पकाउनु खुवाउनु गर्छु भनेर उहीँ पकाउनु थालेँ। अब चटपट सटपट बनाउने दिने, कसैलाई पनि छोएको नदिया, सकभरसम्म बच्चालाई पनि छोएको दिने होइन भनेछ शास्त्रमा। तिमीहरू किन यस्तो भस्मै गर्छौ? अब आज मात्रै खाएर हुन्न, च्याउको जिन्दगी होइन, अलिकति समय छ हाम्रो। च्याउको आज उम्रिन्छ भोलि फुल्किन्छ,
ल खोले
उम्,
तर हाम्रो त अलिकति छ नि समय, हामीलाई त के गरेर खानु कसरी भनेकै छन् भने मैले।
उम्।
अनि त्यहाँबाट
राख न त्यहीँ।
ला होइन कि खानु
अघि ल राख न।
अनि त्यहाँपछि यहाँ पूजामा निम्तो थियो, ठुली भाउजू बाहिर सरेकी, माइली भाउजू बाहिर सरेकी। मलाई त्यो दिन के भयो भने म यहाँ पूजा आउन पाइनँ, यो कान्छी भाउजू मात्रै गई, मलाई बोलायो ल आमा भनेर बेलुकी साँझमा, आमा हजुर पूजा नि आउनु भएन, हजुर त कता हराउनु, अचम्मै बाहिर सरेर दोकानमा बस्नु, प्रसादी खाएर जानु न भने म आएर साँझबत्ती बालेर गएँ। म ठिकै छु, मेरो शरीर एकदम अब डक्टरसित चेक गरिराखेको छु, म 2 वर्ष 3 वर्ष चेक नगर्दा त केही नभएको, महिनैपछि चेक गरेको छु।
उम्।
अनि फाउन चैत वैशाखसम्म चेक गरिराखेकै छ, दबाई पनि खाइराखेको छु। अनि पछि के भयो भन्नुहुन्छ भने त्यो माइली भाउजूलाई खाना पस्केर दिँदा साँझबत्ती बालेर गएँ, माइली भाउजूलाई पस्केर खाना दिँदा दिँदै दिँदा दिइसकेपछि शरीर
खानु न।
साउन साउन 12 को।
एक त कहिले पनि खाँदैन नखाने मान्छे, त्यहाँदेखि साउन
ए साउन 12
अँ, भन्नु भन्नु।
अनि त्यहाँबाट त्यो अनि त्यहाँबाट कल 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 पसिना आयो, शरीर त एकदम थर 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 थर। अब म यहाँ तँलाई नि यस्तै गर्मी भएछ कि क्या हो, मलाई त किन मलाई त भएन, के भयो भनेको त मलाई त रिङ्गटा लाउला जस्तो लाउला जस्तो भयो नि, जानुहोस् त नि दोकान त बन्द गरेर आउँछु भने 3 दिन भएका दोकान सोकान बन्द गर्न त भयो।
उम्,
अनि त्यहाँबाट त पकाएर त मैले घरै खान पऱ्यो, म उसले अन्जुलाई रोटी पकाइदिएँ, यहीँ यहीँ खान्छु, उहाँ अब दोकान हो छोइछुत हुन्छ भने।
उम्,
अनि त्यहाँबाट घर आएँ, यसले रोटी पकाएर राखिदिइरहेछ, यहाँ झैँ झैँ पूजा, त्यहाँ रोटी पकाएर म गएर बिस्तारामा त्यस्तो हुँदा हुँदै आएर म बिस्तारामा आएर बोङलुङ्गै पल्टेँ, शरीर एकदम कामेको छ भित्रैबाट, थर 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 बनाए।
उम्,
ए भगवान् मलाई के को, मलाई जाने बेला भएछ कि क्या, मनले के त्यस्तो सोचेको नि, जाने बेला भइसकेपछि के अरे यस्तो मर्ने बेला यस्तो हुन्छ भन्थ्यो होला पनि, सायद मेरो पिठो सिठो सकिएको होला, मनले त्यस्तो सोचेको क्या।
उम्। अँ।
अनि अभि गएर आमा आमा प्रसादी खान उठ्नु न आमा, म अहिले पछि खान्छु, मलाई अहिले भइछ। आधा घन्टा पछि अन्जुले रोटी खान ल्याइदिउँ आमा भन्दा कहाँको विजय पूजा कोठामा रोटी लिएर आउने हो, म सन्चो भएपछि मलाई के भयो के भयो भन्थ्यो। अब के भयो के भयो के भयो भन्नु, काटेको छैन, ज्वरो आएको छैन, अहिले मलाई त्यो के भयो के भयो, अहिले तिमीहरूले खाएर सुत, तिमीहरू
मम्मीलाई आउनु भाइदिएको।
खा खा।
खाएर सुत, म अहिले पछि उठेर खान्छु भन्नु। कताबाट परान जान्छ जस्तो भइसकेर ज्वाइँ मलाई, यो के भयो होइन केही भयो मलाई यो समयले मेरो समय पुरा भएको होला मनमा त्यस्तो सोचना आएछ। यस्तो रात पनि लथरङ्ग लुथरुङ छ यहाँको, केटाहरूको पनि ठाइ ठेकान छैन, यस्ता बेला नि मर्नै लेखेको हो त मनमा त्यस्तो सोच्दै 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 त अनि 9:30 बजेसम्म यता फर्किने यता फर्किने यता फर्किने, घरि खुट्टा बटारी जस्तो हुन्छ, घरि हात बटारी जस्तो हुन्छ, घरि मुटु भटक भटक आने जस्तो हुन्छ, घरि थरथरी कामे जस्तो हुन्छ। त्यस्तो गर्दा गर्दै 9:30 बजेसम्म म आँखा खुलेछन्। 9:30 बजेपछि निदाएछु।
उम्, केही नखाई। अँ।
निदाएको नि कस्तो भन्नुहुन्छ ज्वाइँ दङ परेको क्या। भोलिपल्ट हेराउन गएँ म, स्याट्ट माथि नै गएछु क्या म त सपनामा,
ए। ए।
माथि नै सपनामा माथि गएँ। अनि त्यहाँबाट निकै टाढो जाँदा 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 एकदम कस्तो भन्नुहुन्छ भने यो मुसलेको मस्जिद बनाउँदैन, ठुल्ठुला बडा बडा होल जस्तो बडा बडाका अप्सराहरू बस्ने जस्तो घर रहेछ। त्यताबाट जाँदै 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 कति हिँड्न पर्ने होला भन्ने छु मन मनले भन्दै हिँड्दै हिँड्दै गरेको। यस्तो ताजमहल भएका ठाउँमा बाहिर ऋषि बसेका, यति लामा लामा दारी पालेका ऋषि। अनि त्यहाँबाट चारजना ऋषि बसेका रहेछन्, सेता कपडा लगाएका, कालो कालो, यति लामा लामा दारी। यसो गरेर देवी नमस्ते भन्यो उनीहरूले पनि। ए भाइ यिनीहरूले मेरो नाम कसरी जाने भनिरहेछु अरे।
ए। अँ।
अनि नमस्ते ऋषिमुनि भने। अनि यताबाट बाटो छ भित्र जानुहोस् भने। अनि भित्र गएको त कस्तो भन्नुहुन्छ नि 50-60वटा गाडी चल्ने जस्तो क्या होलै, त्यस्तो राम्रा राम्रा बिस्तारा बनाउनु जम्मै
अँ।
सब बिस्तारा जम्मै। यसो हेरेको नि हजुर केही सुते चाहिँ गरेर हेरी यसो गरेर मजाले सुत्नुभएको सनभा, सेता कपडा लाउनुभएको, यति यति दारी पाल्नुभएको।
ए। अँ।
अनि त्यहाँबाट म गएर टुक्रुक्क यसरी बसेँ। उभिन्छु म यतापट्टि बाहिरपट्टि होल मतलब खुला।